सन्चै हुनुहुन्छ साथीहरू? Good morning everyone. Hello, good morning. ल, हामी आजको कक्षा सुरु गर्छौँ। हामी राष्ट्रिय निकुञ्जमा थियौँ है। सो हामी राष्ट्रिय निकुञ्जको बारेमा हेर्दै राष्ट्रिय निकुञ्ज। ल, हिजो कतिसम्म गरेका थियौँ हामीले? कतिवटा राष्ट्रिय निकुञ्जको बारेमा गऱ्यौँ? पाँचवटा गऱ्यौँ। केसम्म से फोक्सुन्डो पनि गरे है, बर्दियासम्म भयो, से फोक्सुन्डो भएको छैन। आज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको बारेमा हेरौँ। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज, स्थापना 2040मा भएको थियो। नेपालको सबभन्दा ठुलो हो। यसको क्षेत्रफल 3555 भनेर सम्झिन्छ। से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको स्थापना 2040 सालमा भएको थियो र यसको क्षेत्रफल 3555 वर्ग किलोमिटर। नेपालको सबभन्दा सानो रारा 106, ठुलो से फोक्सुन्डो 3555 वर्ग किलोमिटर भनेर सम्झिने। अनि यो कुन जिल्लामा पर्छ? नेपालको सबभन्दा ठुलो जिल्ला र पाँचौँ ठुलो जिल्लामा दोहुता गोमु, मुबाट मुस्ताङ नभएर मुगु भन्ने है, डोल्पा र मुगु जिल्लामा अवस्थित रहेको छ। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज डोल्पा र गोमु मुगु जिल्लामा अवस्थित रहेको छ। नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज पनि से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। अनि विशेषतामा के त? जैविक विविधता संरक्षण गर्नको लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। यसको विशेषतामा चाहिँ जैविक विविधता संरक्षण गर्नको लागि स्थापना गरिएको भनेर सम्झिन्छ। जैविक विविधता संरक्षणको लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। र अर्को तिब्बती खरायो पाइन्छ है, तिब्बती खरायोको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज पनि हो। जैविक विविधता संरक्षणको लागि स्थापना गरिएको र तिब्बती खरायोको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। अर्को चाहिँ तिब्बती खरायोको लागि प्रसिद्ध, तिब्बती खरायोको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज पनि से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। जैविक विविधता संरक्षण गर्नको लागि स्थापना गरिएको र तिब्बती खरायोको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज चाहिँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भनेर सम्झिने है। ल, अब से फोक्सुन्डो राष्ट्रिय निकुञ्जपछि खप्तड राष्ट्रिय निकुञ्ज 42 सालमा खप्तडको स्थापना भएको, 225 वर्ग किलोमिटरमा रहेको खप्तड राष्ट्रिय निकुञ्ज। अर्को रहेको छ खप्तड। खप्तड राष्ट्रिय निकुञ्ज 2042 सालमा स्थापना गरिएको थियो र यसको क्षेत्रफल 225 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। खप्तड राष्ट्रिय निकुञ्ज पहिलाका डोटी, बजाङ, बाजुरा, डोटी, अछाम, कैलाली भन्ने सेती अञ्चलका जिल्ला हुन्। सेती अञ्चलका जिल्लाको कैलाली बाहेक सबैमा छ। बझाङ, बाजुरा, डोटी र अछाम। बझाङ जिल्लामा कैलाली बाहेक सबै सेती अञ्चलका जिल्लाहरू बझाङ जिल्ला, बाजुरा, बझाङ, बाजुरा, डोटी र अछाम जिल्लामा फैलिएको छ खप्तड राष्ट्रिय निकुञ्ज। बझाङ, बाजुरा, डोटी र अछाम जिल्लामा चाहिँ यो फैलिएको छ। खप्तड राष्ट्रिय निकुञ्ज चाहिँ बाबाहरूको आश्रमको लागि पनि चिनिन्छ। खप्तड बाबाको आश्रम रहेको छ, सँगै यसमा खप्तड ताल पनि रहेको छ। त्यसैले बाबाहरूको आश्रमका लागि चिनिने राष्ट्रिय निकुञ्ज हो। खप्तड बाबाको आश्रम रहेको छ खप्तड राष्ट्रिय निकुञ्ज। अन्य बाबाहरू पनि खप्तड राष्ट्रिय निकुञ्जमा बस्छन्। बाबाहरूको आश्रम रहेको राष्ट्रिय निकुञ्ज पनि खप्तड राष्ट्रिय निकुञ्ज।
त्यसपछि मकालु वरुण राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्जपछि 2049 सालमा मकालु वरुण राष्ट्रिय निकुञ्जको स्थापना गरियो। खप्तड राष्ट्रिय निकुञ्जपछि मकालु वरुण राष्ट्रिय निकुञ्ज 2049 सालमा स्थापना गरिएको थियो। 1500 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ मकालु वरुण, 1500 वर्ग किलोमिटर। सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा चाहिँ मकालु वरुण राष्ट्रिय निकुञ्ज अवस्थित रहेको छ। यो सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा पर्छ। सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा अवस्थित रहेको छ मकालु वरुण राष्ट्रिय निकुञ्ज। मकालु वरुण राष्ट्रिय निकुञ्ज चाहिँ यसको विशेषतामा के छ भने नेपाली सेना रहित राष्ट्रिय निकुञ्ज भनेको मकालु वरुण। सबै राष्ट्रिय निकुञ्जहरूमा चाहिँ नेपाली सेनाले सुरक्षा गरेका छ। मकालु वरुण राष्ट्रिय निकुञ्ज मात्रै यस्तो राष्ट्रिय निकुञ्ज हो जुन नेपाली सेना रहित रहेको छ। हिमाली कालो भालु र ध्वाँसे चितुवाको लागि समेत प्रसिद्ध रहेको छ मकालु वरुण। नेपाली सेना रहित राष्ट्रिय निकुञ्ज हो मकालु वरुण। ध्वाँसे चितुवा र हिमाली कालो भालुका लागि प्रसिद्ध। ध्वाँसे चितुवा र हिमाली कालो भालुका लागि प्रसिद्ध। हिमाली कालो भालु लेखेँ मैले। ध्वाँसे चितुवा र हिमाली कालो भालुका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज मकालु वरुण नेपाली सेना रहित राष्ट्रिय निकुञ्ज है। यसमा नेपाली सेनाले सुरक्षा दिँदैन भनेर सम्झिने। त्यसपछि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज भन्ने छ। काठमाडौँबाट सबभन्दा नजिक रहेको राष्ट्रिय निकुञ्ज शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज 2058 सालमा स्थापना गरिएको हो। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज 2058 सालमा स्थापना गरिएको 159 वर्ग किलोमिटर मात्रै क्षेत्रफल रहेको छ शिवपुरीको। खरायोभन्दा अगाडिको तिब्बती खरायो है, तिब्बती खरायो। फास्ट भयो। बाबा खप्तड बाबाको आश्रम छ, बाबाहरूको आश्रम खप्तड राष्ट्रिय निकुञ्जमा छ है। बाबाहरूको आश्रम रहेको राष्ट्रिय निकुञ्ज खप्तड राष्ट्रिय निकुञ्ज। 42 सालमा स्थापना भएको 225 वर्ग किलोमिटर क्षेत्रफल बझाङ जिल्ला, बाजुरा, डोटी र अछाम जिल्लामा फैलिएको छ। बाबाहरूको आश्रम रहेको छ, विशेष गरी खप्तड बाबाको आश्रम। त्यस्तै मकालु वरुण 49 सालमा स्थापना गरिएको 1500 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। बाबा भने के? बाबा भने कसलाई बाबा भन्छ? कसका बाबा होइन नि त बाबा भनेको धार्मिक बाबाहरू हुन्। बाबा भने कसैका बाबा होइन, सबैका बाबा हुन्, धार्मिक बाबाहरू हुन् है बाबा भनेको। ल, सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा फैलिएको छ मकालु वरुण। नेपाली सेना रहित राष्ट्रिय निकुञ्ज हो। ध्वाँसे चितुवा हिमाली कालो भालुको लागि प्रसिद्ध रहेको छ मकालु वरुण राष्ट्रिय निकुञ्ज। भयो कि अझै छुट्या छ? तर हजुरको नेट खराब छ, के गरौँ त अब नेट खराब छ भने दिनु झाँजी मेरै नेट खराब हो, हजुरको नहुन सक्छ, हजुरको पनि त खराब हुन सक्छ, मेरै हुन्छ भन्ने छ र। त्यसमा तपाईँकै खराब रहेछ है, मेरो त खराब छैन रहेछ अरूले भन्नुभयो। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज हेर, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज 2058 सालमा स्थापना गरियो। क्षेत्रफल चाहिँ 159 वर्ग किलोमिटर मात्रै छ। काठमाडौँबाट सबभन्दा नजिकको राष्ट्रिय निकुञ्ज पनि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज हो। काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङ जिल्लामा फैलिएको छ यो। काठमाडौँ, नुवाकोट, काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक, काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङ जिल्लामा फैलिएको छ। धादिङ जिल्लामा फैलिएको छ। काठमाडौँबाट सबभन्दा नजिकको राष्ट्रिय निकुञ्ज कुन हो भन्यो भने शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। टेलिकममा नै छ नि यो सर, फेरि कति सोधेको भने छ, टेलिकममा पनि पढ्नुपर्छ है राष्ट्रिय निकुञ्जको बारेमा। काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङ जिल्लामा फैलिएको छ। काठमाडौँबाट सबभन्दा नजिकको राष्ट्रिय निकुञ्ज पनि शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज हो। काठमाडौँबाट सबभन्दा नजिकको। आसामी बाँदर, सालक जस्ता प्रजातिहरू यसमा पाइन्छन्। आसामी बाँदर र सालकको लागि प्रसिद्ध। माछा चितुवा पनि पाइन्छ है। आसामी बाँदर र सालकको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो शिवपुरी नागार्जुन। भाषे चितुवाको लागि पनि प्रसिद्ध हो, यसमा पनि भाषे चितुवा चाहिँ पाइन्छ। भयो। ल अलि फास्ट गर्नु पर्यो है, बिस्तारै भयो त तपाईँहरूको। यसपछि 67 सालमा बाँके राष्ट्रिय निकुञ्जको स्थापना गरियो। ल 550 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ बाँके राष्ट्रिय निकुञ्ज। त्यसपछि बाँके राष्ट्रिय निकुञ्जको स्थापना भयो। कहिले भयो? 2067 सालमा। क्षेत्रफल कति रहेको छ? 550 वर्ग किलोमिटर। कुन जिल्लामा फैलिएको छ? बाँके आफैमा, बाँकेमा पनि भयो, सँगसँगै सल्यान र दाङमा पनि फैलिएको छ। बाँके, सल्यान, दाङ, बाँके, सल्यान र दाङमा फैलिएको छ। यसको विशेषतामा के हो? बाघ संरक्षणको लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज हो बाँके राष्ट्रिय निकुञ्ज। बाघ संरक्षणको लागि स्थापना गरिएको, बाघ संरक्षणको लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज कुन हो भन्यो भने बाँके राष्ट्रिय निकुञ्ज। बाघ संरक्षणको लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज बाँके राष्ट्रिय निकुञ्ज। 550 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। 67 सालमा स्थापना गरिएको, बाँके, सल्यान र दाङ जिल्लामा पर्छ। बाघ संरक्षण गर्नको लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज बाँके राष्ट्रिय निकुञ्ज। त्यसपछि 73 सालमा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। त्यसपछि शुक्लाफाटा राष्ट्रिय निकुञ्ज हेरौँ है, 305 वर्ग किलोमिटर कञ्चनपुर जिल्लामा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। राष्ट्रिय निकुञ्ज घोषणा कहिले भएको? 2073 सालमा। तर यो राष्ट्रिय निकुञ्ज स्थापना भएको होइन, पहिले यो राष्ट्रिय निकुञ्ज 31 सालमा नै स्थापना भएको थियो। 31 सालमा वन्यजन्तु आरक्षकको रूपमा स्थापना भएको, पछि 73 सालमा आएर चाहिँ यो राष्ट्रिय निकुञ्जमा घोषित भएको। क्षेत्रफल 305 वर्ग किलोमिटर रहेको छ। कुन जिल्लामा छ त? कञ्चनपुर जिल्लामा छ। कञ्चनपुर। यसको त्यसको विशेषता केही पनि छैन है। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज 73 सालमा स्थापना गरिएको, 305 वर्ग किलोमिटर क्षेत्रफल रहेको र कञ्चनपुर जिल्लामा अवस्थित रहेको छ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। त्यस्तै पर्सा राष्ट्रिय निकुञ्ज 74 सालमा स्थापना भयो पर्सा राष्ट्रिय निकुञ्ज। त्यस्तै पर्सा राष्ट्रिय निकुञ्ज 2074 सालमा पर्सा राष्ट्रिय निकुञ्ज भयो। क्षेत्रफल कति रहेको छ? 627 वर्ग किलोमिटर। 627 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। पर्सा राष्ट्रिय निकुञ्ज पर्सासँगै मकवानपुर र चितवनमा पनि फैलिएको छ। पर्सा त भइ नै हाल्यो, सँगसँगै मकवानपुर र चितवनमा पनि फैलिएको छ। पर्सा, मकवानपुर र चितवनमा पर्सा राष्ट्रिय निकुञ्ज। गौरी गाईको लागि प्रसिद्ध, यो प्रसिद्ध चाहिँ गौरी गाईको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो पर्सा राष्ट्रिय निकुञ्ज। गौरी गाईको लागि प्रसिद्ध रहेको छ पर्सा राष्ट्रिय निकुञ्ज। गौरी गाईको लागि प्रसिद्ध।
पर्सा मकवानपुर, पर्सा र चितवनमा फैलिएको छ यो गौरी गाईको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज। गौरी गाई भनेको कस्तो हो? अलिक ठुलो ठुलो गाई, जङ्गली गाई भने पनि भयो हुन चाहिँ गौरी गाई। गौरी गाई हेर्दाखेरि चाहिँ फेरि यो गाई जस्तो छैन, नाम चाहिँ गौरी गाई हो। हेर्दाखेरि चाहिँ तपाईँको यो भैँसी जस्तो देखिन्छ देख्नु चाहिँ। यो हो गौरी गाई। गौरी गाई हेर्दाखेरि चाहिँ भैँसी जस्तो छ, नाम छ यसको गौरी गाई। हेर्दाखेरि अर्ना जस्तो देखिन्छ। नीलगाई भनेको त जरायो नै हो त, जरायो प्रजातिको नीलगाई भनेको चाहिँ यो हो नीलगाई भने। हेर्दाखेरि जरायो जस्तो देखिन्छ नीलगाई, यो हो। गौरी गाई भने अर्ना जस्तो भैँसी जस्तो देखिन्छ, यो नीलगाई चाहिँ जरायो जस्तो हो। अनुहार ठ्याक्कै जरायो जस्तो छ यो नीलगाई। यी हुन् नेपालका राष्ट्रिय निकुञ्जहरू। जम्मा 12वटा राष्ट्रिय निकुञ्जहरू छन् है। बाराको पथलियातिर पर्सा राष्ट्रिय निकुञ्जको अफिस छ होला, अफिस होला, तर पर्सा राष्ट्रिय निकुञ्ज मकवानपुर, चितवन र पर्सा जिल्लामा मात्रै फैलिएको छ। नेपाल परिचयले त्यही भन्छ। सेफ फोक्सुन्डोको एरिया 3555, 3555। ओके, ल अब यसपछि नेपालको वन्यजन्तु आरक्ष हेरौँ है। वन्यजन्तु आरक्ष कतिवटा छ नेपालमा? वन्यजन्तु आरक्ष, वन्यजन्तु आरक्ष कतिवटा छ नेपालमा? 6वटा, एउटा मात्रै छ, त्यो हो कोशी टप्पु वन्यजन्तु आरक्ष। एउटा मात्रै वन्यजन्तु आरक्ष छ है, नाम हो कोशी टप्पु। कोशी टप्पु वन्यजन्तु आरक्ष। शिकार आरक्ष पनि एउटा मात्रै, वन्यजन्तु आरक्ष पनि एउटा मात्रै। कोशी टप्पु चाहिँ 2032 सालमा स्थापना गरिएको 175 वर्ग किलोमिटर क्षेत्रफलमा छ। 32 सालमा स्थापना गरिएको 175 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। सप्तरी र सुनसरी जिल्लामा फैलिएको छ कोशी टप्पु। सुनसरी हो के त, तर सप्तरी जिल्लामा फैलिएको। के का लागि प्रसिद्ध हो यो कोशी टप्पु? कोशी टप्पु के का लागि प्रसिद्ध छ भन्नु त? अर्नाको लागि। अर्नाको लागि, अर्नाहरू कोशी टप्पु मात्रै पाइन्छ। अर्नाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कोशी टप्पु राष्ट्रिय निकुञ्ज। अर्नाहरू पाउने भनेको यही कोशी टप्पुमा मात्रै। कति छन् अर्ना नेपालमा? अर्ना सङ्ख्या भन्नु त कतिवटा हुन्? 489, 489 हो र? होइन, 98 है, 89 होइन कि 98, 498वटा। 500मा दुईटा मात्रै कम भन्ने है, 498। अब शिकार आरक्ष, नेपालमा शिकार आरक्ष कतिवटा छन्? यो त वन्यजन्तु आरक्ष एउटा मात्रै भयो कोशी टप्पु। शिकार आरक्ष कतिवटा छन्? शिकार आरक्ष, शिकार आरक्ष पनि एउटा मात्रै छ, त्यो हो ढोरपाटन शिकार आरक्ष। शिकार आरक्ष भनेको गएर शिकार गर्न मिल्ने, गएर मार्न मिल्ने शिकार आरक्ष भन्छ।
तर सबैलाई शिकार गर्न मिल्दैन, कुन कुन शिकार गर्न मिल्छ भनेर तोकेको हुन्छ। योलाई शिकार गर्न पाउने भन्ने तोकेको हुन्छ है शिकार आरक्षणमा। र ढोरपाटन शिकार आरक्षण 2044 सालमा स्थापना गरिएको थियो शिकार आरक्षण। तर पैसा चाहिँ तिर्नुपर्छ है, शिकार गर्दाखेरि पैसा चाहिँ तिर्नुपर्छ। यो शिकार गर्ने भनेर लिस्ट दिएको हुन्छ, त्यहाँ वनमा गएर बन्दुकले ड्याङ ड्याङ गएर मार्ने। 2044 सालमा स्थापना गरिएको थियो। 1325 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। बागलुङ, म्याग्दी र रुकुम पूर्व जिल्लामा फैलिएको छ। बागलुङ, म्याग्दी र रुकुम पूर्व, बागलुङ, म्याग्दी र रुकुम पूर्व जिल्लामा शिकार आरक्षण फैलिएको छ। यो बनाउनु, यसमा मार्न पाइने नाउर, झारल, थार, हिमाली भालु, निलो भेडा यस्ता चिजहरू चाहिँ मार्न पाइन्छ। घोरल, झारल, थार, घोरल, भेडा यस्ता मात्रै मार्न पाइने हो। थार, घोरल, निलो भेडा, यिनीहरूलाई चाहिँ गएर शिकार गर्न पाइन्छ। शिकार आरक्षण। वन्यजन्तु आरक्षको काम के सर? वन्यजन्तु आरक्षको काम के हो? ए, वन्यजन्तु आरक्षको काम ल हेर्नुहोस् है। वन्यजन्तु आरक्षण भनेको कुनै एउटा टाइपको स्पेसल वन्यजन्तुको लागि संरक्षण गरिएको, जस्तै अर्ना भयो नि त यहाँको स्पेसल अर्ना मात्रै त्यहाँ पाइने, अर्नाको लागि मात्रै संरक्षण गरिएको, स्पेसल टाइपको वन्यजन्तुको लागि संरक्षण गरिएकोलाई वन्यजन्तु आरक्षण भनिन्छ। अनि त्यसभन्दा पछि संरक्षित क्षेत्र भनेको पुरै क्षेत्रलाई संरक्षण गरिएको। अनि त्यस्तै अर्को राष्ट्रिय निकुञ्ज भनेको राष्ट्रिय निकुञ्जमा त रिक्रिएसनको लागि रमाइलो पनि गर्न पाइयो, र वन्यजन्तु आरक्षणमा रिक्रिएसन गर्न, पिकनिक सिकनिक बनाउन पाइँदैन है। यो स्पेसल टाइपको वन्यजन्तुको लागि मात्रै संरक्षण गरिएको छ भने त्यो वन्यजन्तु आरक्षण भयो। त्यो अर्ना स्पेसल भयो, अर्नाको लागि मात्रै संरक्षण गरिएको भन्ने भयो है। झारल हेरिदिउँ कस्तो छ, हेरिदिउँ। ल हेरिदिउँ झारल। मन पर्यो? झारल र थार भने एउटै प्रजाति हो, फरक फरक होइन है, एउटै हो। हेर्नुहोस्, यो हो झारल, झारल। थार पनि यस्तै हो। अब यसलाई बाख्रै भन्न मिल्यो है। थार पनि सेम यही त हो नि। टिएचआर भन्छ है थारलाई। यो हो चाहिँ थार। यो सबै बाख्राकै प्रजाति हुन् कि, झारल, थार। घोरल भने पनि बाख्राकै प्रजाति हो। फेरि घोरल पनि एउटै हो, यस्तै हो, यही प्रजाति हो घोरल। यो घोरल। नाउर, एउटा नाउर भन्ने हुन्छ, नाउर पनि बाख्राकै प्रजाति हो। नाउर यो पनि बाख्राकै प्रजाति हो, सबै बाख्राकै प्रजाति हुन् है। यो नाउर। झारल, थार, घोरल सबै एउटै हो। अब संरक्षण क्षेत्रहरू हेरौँ। मैले सोचेको बर्ड हुन् भनेर, ए बर्ड होइन, बर्ड होइन, उसका प्रजातिहरू बाख्राकै प्रजाति हुन् है सबै। उस्तै उस्तै छन्, सबै उस्तै उस्तै हुन्। अब बाहिर हावापानी अलि राम्रो छैन है, पैसा तिरेर सकेपछि शिकार कसले लगाउन पाइन्छ? शिकार लिन पाइँदैन, शिकार गर्ने मात्रै हो, त्यहीँ छोडिदिनु।
शिकार गरेको तपाईँको जन्मेर नेपालमा वन जङ्गलका कुनै पनि चिजहरू शिकार गरेर घर लिन पाउँदैन, त्यहीँ गाडिदिनुपर्छ। बाहिर हावापानी चाहिँ अलिक ठिक छैन, गड्याङ गुडुङ पड्याङ पुडुङ भइरहेको छ, जतिखेर पनि झ्याम्मै लाइन जान सक्छ है। अनि लाइन गएछ भने ए लाइट गएछ भन्ने बुझ्नु होला है, फेरि फोन नगरिहाल्नु होला। शिकार गर्ने फाल्ने होइन के, शिकार गर्ने अनि त्यो समितिको मान्छेलाई दिनु पर्यो, त्यहाँ दिएर सबै मिलेर त्यसलाई डिस्पोज गर्छन्, गाड्छन्, जमिनमा गाड्छन्, गाडेर मुचुल्का तयार गर्छन्, मुचुल्का तयार गरेर सबै घर घर जान्छन् पहिलो लटमा। फेरि मैले के के सुन्नमा आछ भने दोस्रो लटमा गाडेर जुन मुचुल्का तयार गर्छन् फोटा सोटा खिचेर जान्छन् रे, सुन्नमा आएको है, हो कि होइन। फेरि दोस्रो लटमा बेलुकीतिर फर्केर निकालेर गोप्य रूपमा खान्छन् रे भन्न सुने हो, तर त्यो गर्न चाहिँ पाइँदैन, त्यो गर्न मनाइ छ। खाल्डो खनेर त्यहाँ गाडेर त्यो मुचुल्का तयार गर्नुपर्छ, मुचुल्का तयार गरेर राख्नुपर्छ, फोटासहित राख्नुपर्छ, यहाँ यहाँ हामीले गाड्यौँ यो भनेर। त्यो तपाईँको राष्ट्रिय निकुञ्जमा पनि त्यही हो नि, जस्तै जरायोहरू मर्यो, कहिलेकाहीँ त मर्छ नि त, मार्नलाई दिनु हुन्न नि, मार्नलाई दिनु भने खानलाई हुन भने, मार्नलाई मिल्ने खानलाई नमिल्ने। जस्तै यस्तो पनि हुन्छ नि, कहिलेकाहीँ एक्सिडेन्टली कोही जनावरहरू मर्यो भने पनि त त्यही गर्छ नि त, खान मिल्दैन, त्यसलाई गाडेर त्यहाँ राख्नुपर्छ, गाडेर मुचुल्का तयार गरेर दिनुपर्छ। यो त यसो हो कि जस्तै सोक हुन्छ कि मान्छेको, सोकिङ हुन्छ नि कसैको, सुटिङ भन्ने सोक हुन्छ, त्यो सोकले गर्दा गएर जाने हो नि मार्नलाई, सोकिङले गर्दा, सोकले गर्दा हो। सधैँ गएर जाने मार्ने होइन कि, टेन्डर पर्छ, कहिलेकाहीँ मात्रै हो सर जाने, अनि त्यो अनुसारको ट्याक्टिक गर्ने त्यस्तो हुन्छ है। सोक हुन्छ कसैको, शिकार गर्ने भन्ने। ल हिजोको रेकर्ड भिडियो पठाइदिनु, हिजोको आएको छैन र, हिजोको मैले हिजै पठाइसकेको हो त। ल अगाडि गएँ है, ठुलो हावाहुरी चल्दैछ है बाहिरतिर, अनि जतिखेर लाइन जान सक्छ, लाइन गयो भने लाइन गयो भनेर सम्झिनु होला है। ल अब त्यसपछि संरक्षण क्षेत्रहरू हेरौँ। संरक्षण क्षेत्रहरू नेपालमा संरक्षण क्षेत्रहरू कतिवटा रहेका छन्? संरक्षण क्षेत्र कति रहेका छन्? प्राय सोध्ने भने त यो राष्ट्रिय निकुञ्जबाटै सोधे हुन्छ है। अब संरक्षण क्षेत्र हेरौँ, संरक्षण क्षेत्रहरू छवटा संरक्षण क्षेत्र है, छवटा। पहिलो स्थापना भएको अन्नपूर्ण 2049 सालमा, यो पहिलो स्थापना भएको सबभन्दा ठुलो भयो, त्यसैले एकचोटि यसको क्षेत्रफल सोधेको थियो है। अन्नपूर्ण 2049 सालमा, यो ठुलो सानो छ भने यसको क्षेत्रफल सम्झिराख्नु होला। अन्नपूर्ण 2039 सालमा 6729 वर्ग किलोमिटर, 7600, 7600 हो कि 6600, बिर्सेँ त यो अन्नपूर्णको 6700 हो कि 7600, 7600 होला है। यो इक्जाममा एकचोटि सोधे पनि थियो कि यो 7629 होला, 6700 होइन कि 7600 हो, यही नै हो सर, 7629 है, 7629 है। लमजुङमा छ, त्यसपछि तपाईँको मनाङमा, कास्कीमा, मुस्ताङमा, म्याग्दीमा छ। लमजुङमा, मनाङमा, कास्कीमा, मुस्ताङमा, म्याग्दीमा। लमजुङ, मनाङ, कास्की, मुस्ताङ र म्याग्दी जिल्लामा फैलिएको छ अन्नपूर्ण संरक्षित। 2049 सालमा स्थापना गरिएको 7629। पोहोर सालकै खरिदारमा सोधे हो कि क्षेत्रफल कति छ भनेर, 7629। अब यसमा यही प्रकारको चिजहरू पाइन्छ भन्ने हुँदैन है। संरक्षण क्षेत्र भने जुनसुकै चिजलाई पनि संरक्षण गर्ने, दुर्लभ जीवजन्तुहरूलाई, वनस्पतिहरूलाई संरक्षण गर्नको लागि बनाएको संरक्षण क्षेत्र। त्यही भएर राष्ट्रिय निकुञ्जको जस्तो यसको लागि प्रसिद्ध भन्ने हुँदैन संरक्षण क्षेत्रमा। दोस्रो संरक्षण क्षेत्र भनेको कञ्चनजङ्घा 2054 सालमा भएको 2035 वर्ग किलोमिटर क्षेत्रफल छ।
कञ्चनजङ्घा 2054 सालमा स्थापना भएको 2035 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। कञ्चनजङ्घा हिमाल कहाँ पर्छ त? ऊ माथि ताप्लेजुङमा एक नम्बरमा टपमै ताप्लेजुङमा पर्छ। कञ्चनजङ्घा संरक्षण क्षेत्र पनि ताप्लेजुङमै पर्यो, ताप्लेजुङमै पर्यो कञ्चनजङ्घा संरक्षण क्षेत्र। हिमचितुवा पाइन्छ यहाँ, कस्तुरी मृग, हिमचितुवाहरू कञ्चनजङ्घामा, हिमचितुवा, कस्तुरी, कस्तुरी भनेको मृग है, हिमचितुवा कस्तुरीहरू पाइन्छ, दुर्लभ वन्यजन्तुहरू। हिम भालु, हिमाली भालु पनि पाइन्छ है यहाँ, हिमाली भालु पनि पाइन्छ। त्यसपछि 2055 सालमा मनास्लु संरक्षण क्षेत्रको स्थापना गरियो 1663। तेस्रोमा मनास्लुको 2055 सालमा स्थापना गरियो। क्षेत्रफल कति रहेको छ? 1663 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ मनास्लुको। कहाँ पर्छ त यो? गोर्खा जिल्लामा पर्छ। 29 प्रकारका स्तनधारी मनास्लुमा मात्रै पाइन्छ, गोर्खा जिल्लामा पर्छ। यसमा 29 प्रकारका स्तनधारीहरू पाइन्छन्, 29 प्रजातिका स्तनधारी, 29 प्रजातिका स्तनधारी चाहिँ मनास्लुमा पाइन्छ गोर्खामा। त्यसपछि सबभन्दा सानो भनेको कृष्णसार, ठुलोको र सानो सम्झिराख्नु होला। त्यसपछि 2066 सालमा बर्दियामा कृष्णसार 16.95, कृष्णसारको 2066मा क्षेत्रफल भनेको 16.94 वा 17 भने पनि भयो। कहाँ पर्छ त? बर्दियामा पर्छ कृष्णसार। कृष्णसार भन्ने जनावरको लागि संरक्षण गरेको हो, संरक्षण क्षेत्र कृष्णसारकै लागि गरेको, त्यही भएर नाम पनि कृष्णसार भयो। कृष्णसार, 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 कृष्णसार Krishnasar established in 2009. 2009 मा established भनेको 2009 मा 57 जोड्यो भने 7 9 9 10। Government of Nepal declared Krishnasar area in 2009, covering in the area of 16.95 Bardiya district. This is the first organized effort to conserve the endangered black bull antelope. लागि 1957 66 त भयो। एकैछिन है, म यो नेपालको परिचय भन्ने एरिया है। कृष्णसारको कतै 65 कतै 66 छ कि नेपाल परिचयमा कृष्णसारको अध्यक्ष 65 होला है। कृष्णसारको 65 नै छ, तर साइडमा राखेको अनुसार चाहिँ 2066 हुन्छ, तर स्थापना चाहिँ 65 नै गरिएको हो। साइडमा चाहिँ 2066 हुन्छ कि। जस्तो कृष्णसारको 2009मा स्थापना गरिएको भनेको छ नि, 2009मा 57 जोड्यो भने, 2009मा 57 जोड्यो भने 9 7 10 11 12 13 14 15 16 66 हुन आउँछ। यसको डाटा अनुसार चाहिँ 66 हुन आउँछ। तर कृष्णसार चाहिँ नेपाल परिचयले 65 भनेको छ। 65 66 जुन आयो भने पनि त्यो अनुसार गर्नु होला है कृष्णसारको। ल, यो के का लागि प्रसिद्ध हो? कृष्णसारकै लागि। कृष्णसार भने पनि यो ऊ हो, कृष्णसार भने चाहिँ चरायो प्रजातिकै हो कृष्णसार भने पनि है, चरायो प्रजातिकै कृष्णसार भने।
57 के हो? त्यो एडीबाट बिएसमा लिने हो के, एडीबाट बिएसमा लिने हो 57 भने। जस्तै अहिले 2025 हो नि त, 2025मा 57 जोड्यो भने कति हुन्छ? 7 5 12 को 2 क्यारी 1 5 2 7 1 8 2082 भयो नि त। नेपाली 2082 भयो। त्यस्तो हो भने 57 जोड्नुपर्छ भने एडीमा दिएकोलाई 57 जोड्यो भने बिएसमा हुन्छ। तर यो कहिलेसम्मको हुन्छ थाहा छ? पुसभन्दा पहिले भएछ भने त्यो हेर्नु परेन। ल कृष्णसार भयो। कृष्णसार पछि त्यसपछि गौरी शङ्कर 2066 सालमा गौरी शङ्करको स्थापना गरियो। गौरी शङ्कर हो एउटा अस्ति मैले गौरी शङ्करको 2066मा स्थापना गरियो। 2179 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ गौरी शङ्कर संरक्षित क्षेत्रको। 66मा स्थापना गरियो। 2179 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। दोलखा, रामेछाप र सिन्धुपाल्चोक जिल्लामा छ यो। दोलखा, रामेछाप र सिन्धुपाल्चोक, दोलखा, रामेछाप र सिन्धुपाल्चोक जिल्लामा फैलिएको छ गौरी शङ्कर संरक्षित क्षेत्र। दोलखा, रामेछाप र सिन्धुपाल्चोक। त्यसपछि 2067मा चाहिँ अपिनम्पा, अन्तिममा अपिनम्पा संरक्षण क्षेत्रको स्थापना गरिएको अहिले 2067मा। त्यसपछि संरक्षित क्षेत्र भएको छैन है। 1903 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ अपिनम्पाको, यो दार्चुला जिल्लामा पर्छ। 1903 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ, यो दार्चुला जिल्लामा पर्छ अपिनम्पा। यी हुन् नेपालका संरक्षित क्षेत्रहरू। नै गौरी शङ्कर चाहिँ 66मा, अपिनम्पा चाहिँ 67मा है। गौरी शङ्कर 66मै हो। ल किताबमा 67 छ के को? गौरी शङ्करको। नेपाल परिचय भन्ने नेटमा क्रोममा जानुहोस्। क्रोममा गइसकेपछि नेपाल परिचय भन्ने सर्च गर्नुहोस्। परिचय, नेपाल परिचय पिडिएफ भनेर सर्च गर्नु होला। अनि यसको पिडिएफ नेपाल परिचयको नयाँ संस्करण आउँछ, 12औं संस्करण। अनि त्यसपछि यसमा जाने, नेपाल परिचयमा जाने, यो डाउनलोड भइरहेछ है, एकैछिन। ल नेपाल परिचय भन्ने डाउनलोड भयो। डाउनलोड भइसकेपछि यो नेपाल परिचय भन्ने खुल्छ। अनि यसमा चाहिँ यो 81 असारमा आधावधि गएको 82 असारमा नयाँ डेट आउँछ यसको नेपाल परिचयको। अब यसले चाहिँ राखेको तथ्याङ्कहरू मात्रै, यसले राखेको तथ्याङ्कहरूलाई मात्रै हामीले आधार मान्ने। यसको बारेमा नेपालको प्राकृतिक स्रोत र साधन 45 पेजमा, 45 ए यहाँ संरक्षित क्षेत्रहरू छ कि संरक्षण राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षण शिकार आरक्षण 68 पेजमा छ। 68 पेजमा हेर्ने। अब सबैले डाउनलोड गरेर राख्नु होला है नेपाल परिचय भन्ने। 68 पेजमा 11 मात्रै पुग्यो। एप होइन कि यो सरकारी तथ्याङ्क नै हो नेपाल परिचय भन्ने। क्रोममा गएर नेपाल परिचय पिडिएफ भनेर सर्च गर्नु न, अनि त्यसपछि डाउनलोड गर्नु होला। 25 पुग्यो।
यहाँ सबै सरकारी तथ्याङ्कहरू राखेका हुन्छ कि नेपाल परिचयमा, स्थानीय तहको बारेमा सबै स्थानीय तहको जनसङ्ख्या कति, जनसङ्ख्या वृद्धि कति, सारा डिटेल यसमा राखेका हुन्छ। सरकारले निकालेको तथ्याङ्क हो। अब असारमा चाहिँ नयाँ तथ्याङ्क आउँछ, नयाँमा पनि धेरै चेन्ज हुँदैन, केही केही मात्रै चेन्ज भएर आउने है। यसबाटै सोध्ने हो नि त लोकसेवा क्वेसनहरू। 45 भयो। तालहरू जे जे छन् नि यसबाटै मात्रै सोध्छ, बाँकी बुकमा भएका सबै ताल पढिराख्नु पर्दैन। कति पेज हो यो? 54। कतिमा थियो रे म बिर्सिहालेँ। 84मा आफै अपडेट हुन्छ, गर्नु पर्दैन, नयाँ आउँछ नयाँ खुल्छ। कति पेजमा थियो अघि हेऱ्यौँ हामीले, कुन कतिमा भन्नु त राष्ट्रिय निकुञ्जको बारेमा? 68मा हो। कति पेज पुग्यो यो? 61 पुग्यो, 64 पुग्यो। हो आयो। ल चितवन राष्ट्रिय निकुञ्ज भयो, राष्ट्रिय निकुञ्ज, शिकार आरक्षण, संरक्षित। ल हेर्नुहोस्, हो यसमा जे छ त्यो मात्रै पढ्ने हामी। हेर्नु त, कृष्णसार 65, गौरीशङ्कर 66, अपिनम्पा 67। ल यो मात्रै पढ्ने है। अब अपिनम्पा 67मा रहेछ, गौरीशङ्कर 66मा स्थापना, 2179, रामेछाप, दोलखा, सिन्धुपाल्चोक, चितुवा, कस्तुरी मृग, चरीबाघ, डाँफे, मुनाल आदि। 67मा अपिनम्पा, हिमचितुवा, घोरल, कालो कालो थार, जटामासी सबै दिएको हुन्छ यसमा डिटेल। मध्यवर्ती क्षेत्र यो त इक्जाममा सोध्दैन, मध्यवर्ती क्षेत्र कतिवटा छन् भनेर सोध्छ। मध्यवर्ती क्षेत्र 13वटा छन् भन्ने सम्झिने है। मध्यवर्ती क्षेत्र 13वटा छन् भन्ने चाहिँ सम्झिने। मध्यवर्ती क्षेत्रको स्थापना र यो त सोधेको छैन है अहिलेसम्म। 13वटा मध्यवर्ती क्षेत्र छन् भन्ने मात्रै सम्झिनु होला। बाँकी यो मध्यवर्ती क्षेत्रको स्थापना कहिले भयो यो 13वटा यो सोधेको छैन। वन्यजन्तु आरक्षण एउटा मात्रै कोशी टप्पु। यहाँ हेर्ने है, यहाँ भएको जे छ त्यो मात्रै गर्ने। ल भयो त, यो आफै हेर्नु होला पछि। होइन यो क्रोममा गयो भने भइहाल्छ। गुगल क्रोममा जानु, गुगल क्रोममा गएर नेपाल परिचय पिडिएफ भनेर टाइप गर्नु, त्यसमा सबै डिटेल आइहाल्छ। सबै जनसङ्ख्या डिटेलदेखि लिएर सबै डिटेल हुन्छ है यसमा। नेपालको इतिहास, नेपालको भूगोल सबै हुन्छ यसमा। यो चाहिँ सबैले डाउनलोड गरेर राख्नु। इतिहास, भूगोल अनि सबै हुन्छ। यो प्रदेश वाइज अलग अलग यसरी दिया हुन्छ। हिमालको जनसङ्ख्या, पहाडको जनसङ्ख्या, तराईको जनसङ्ख्या, अनि सहरको कति छ, यो सोधाएको थियो नि एकचोटि, सहरमा सहरको जनसङ्ख्या कति प्रतिशत छ भनेर, सहरको, गाउँको, नगरपालिकाको सबै दिया हुन्छ यसमा। अगाडि गयो। यो संशोधन कहिले हुन्छ? संशोधन अब असारमा हुन्छ के। संशोधन हुने भने त्यो नेपालको भूगोलहरू संशोधन हुन्न नि त, केही कुराहरू थप हुन सक्छन्, असारमा आउँछ नयाँ संशोधन। अहिले यही पढ्ने, संशोधन धेरै हुँदैन के, केही कुराहरू मात्रै, एक दुई अक्षरहरू शब्दहरू मात्रै हुने हुन्, भूगोलहरू त्यो क्षेत्रफलहरू त्यो केही संशोधन हुँदैन। क्षेत्रफल एकचोटि स्क्रिनसट गर्छु, आफै डाउनलोड गर्नुहोस् भन्दैछु, फेरि अझ स्क्रिनसट गर्छु रे। गुगल क्रोममा जानु, नेपाल परिचय भनेर टाइप गर्नु, अनि त्यसमा सबै छ त किन स्क्रिनसट गरेर राख्नु पर्यो है। ल म सिमसार क्षेत्रमा गएँ, बजेट हुँदैन, त्यस्तो हुँदैन। अब एकपल्ट त्यो त अब फेरि खोज्न गाह्रो हुन्छ, यसैबाट हेर्नुहोस्। त्यो फेरि नेपाल परिचयबाट अझ कहाँ कहाँ पुग्यो कहाँ पुग्यो त्यो फेरि खोज्न माथि माथि सार्न गाह्रो हुन्छ, यसैबाट हेर्नुहोस्। ल अगाडि बढ्छु। त्यो निःशुल्क बुक पनि पाइन्छ है, त्यो नेपाल परिचयको बुक पैसा हालेर किन्नु पर्दैन, प्रिन्ट गरेको बुक पाइन्छ। मन्त्रालयमा गयो भने मलाई नेपाल परिचयको बुक दिनुहोस् भनेपछि उसले निःशुल्कै दिन्छ। ल सिमसार हेर्नु, सिमसार भनेको चाहिँ के हो? सिमसारको अर्थ के भन्नु त? सिमसारको अर्थ के हो? अहिले त दिँदैन मन्त्रालयले, खोइ पहिले दिन्थ्यो, मैले गएर मागेर ल्यायो, खोइ अहिले के गर्छ थाहा भएन है, मन्त्रालयले दिन्छ निश्चित। र सिमसारको अर्थ के भन्नु त? सधैँ पानी जमिरहने ठाउँलाई सिमसार भन्छ है, ओसिलो ठाउँ, पानी जमिरहने ठाउँलाई चाहिँ सिमसार क्षेत्र भनिन्छ। 6 मिटर भन्दा 6 मिटर गहिराइ भएको पानी जमिरहने, 6 मिटर गहिराइ, 6 मिटर गहिराइ भएको सधैँ पानी जमिरहने ठाउँलाई सिमसार भन्छ। सधैँ पानी जमिरहने ठाउँलाई सिमसार क्षेत्र भनेर भन्छ। विश्व रामसार सिमसार क्षेत्रलाई चाहिँ, सिमसार क्षेत्रमा चाहिँ जैविक विविधता संरक्षण गर्नको लागि विश्वले सिमसारको कानुनको लागि इरानको रामसार भन्ने ठाउँमा एउटा महासन्धि गरेको थियो, जसलाई रामसार महासन्धि भन्छ। सिमसार क्षेत्रको संरक्षण गर्नको लागि रामसार भन्ने ठाउँमा महासन्धि गरेको थियो, जसलाई रामसार महासन्धि भन्छ है। सिमसारको संरक्षणको लागि, सिमसार क्षेत्रहरूको संरक्षणको लागि इरानको रामसार भन्ने ठाउँमा, रामसार र सिमसारमा कन्फ्युज नहुनु, रामसार भन्ने ठाउँको नाम हो, इरानको रामसारमा सन्धि भएको थियो, रामसारमा सन्धि भएको, जसलाई के भन्छ त? रामसार महासन्धि भन्छ। त्यो रामसार महासन्धिमा नै सूचीकृत गर्ने हो उनले नेपालका 10वटा सिमसारलाई। 1971मा सन्धि भएको यो, सन् 1971मा रामसार सन्धि भएको इरानको रामसारमा। तर यसको प्रधान कार्यालय चाहिँ स्विजरल्यान्डको गल्यान्डमा छ। भएको चाहिँ 1971मा सन्धि भयो, लागू चाहिँ 1975बाट भयो, लागू चाहिँ फेरि 1975बाट लागू भयो। यसको प्रधान कार्यालय चाहिँ स्विजरल्यान्डको गल्यान्डमा छ। रामसारको प्रधान कार्यालय स्विजरल्यान्डको गल्यान्ड भन्नेमा छ है, प्रधान कार्यालय स्विजरल्यान्डको गल्यान्डमा प्रधान कार्यालय रहेको। विश्वका 1400 भन्दा बढीलाई चाहिँ 1401वटा सिमसार क्षेत्र रामसार साइटमा सूचीकृत गरेको छ। यो रामसारले के गर्यो त? सिमसार क्षेत्रहरूलाई आफ्नो साइटमा सूचीकृत गर्छ, आफ्नो साइटमा राख्ने काम गर्छ। विश्वका 1401वटा सिमसारलाई रामसार साइटमा सूचीकृत गरेको छ। विश्वका 1401 क्षेत्रलाई सूचीकृत गरेको छ, जसमध्ये नेपालका 10वटा क्षेत्र पर्छन्। 1401वटा क्षेत्रलाई रामसार साइटले सूचीकृत गरेको छ, जसमध्ये नेपालका कतिवटा त 10वटा छन्। नेपालका सूचित भएका 10वटा छन्, जसमा नेपालका 10वटा क्षेत्रलाई रामसार साइटमा सूचीकृत गरेको छ। यो सिमसार दिवस कहिले मनाइन्छ? फेब्रुअरी 2 मा मनाइन्छ है। सिमसार दिवस भने फेब्रुअरी 2 मा। सिमसार दिवस फेब्रुअरी 2 मा मनाइन्छ सिमसार दिवस। अब नेपालका कुन कुन गर्यो त? 10वटा नेपालका सूचीकृत गरेको छ भने मैले 10 रामसार सूचीमा, नेपालका 10वटा सिमसारहरू रामसारको सूचीमा छन्। सिमसारहरू तर रामसारको सूचीमा, नेपालका 10वटा सिमसार रामसारको सूचीमा। ल ल छिटो लेख्नुहोस्, ढिलो गर्नुहुन्छ कि तपाईँहरू, फास्ट गर्नु। भयो। ल, नेपालका 10वटा चाहिँ रामसारको सूचीमा छन्। को को छन् भनेर सम्झिने। सबभन्दा पहिलो कोशी टप्पु, एकदमै 87 कोशी टप्पु भन्ने पहिलो कोशी टप्पु कहिले 87मा भयो है। पहिलो के भएको कोशी टप्पु सबभन्दा पहिलो रामसार सूचीमा सूचीकृत नेपालको सिमसार क्षेत्र कुन हो भन्यो भने कोशी टप्पु। कोशी टप्पु कहिले भएको? 87मा। एकदमै सताएर 87मा रामसार क्षेत्रमा सूचीकृत भयो, 87मा है। त्यसपछि 2003मा भएका जगदीशका 20 घोडा, त्यसपछि जगदीशका 20 घोडा भनेर सम्झिने। हेर्नुहोस्, जगदीशका, त्यसपछि जगदीशका 20 घोडा, जगदीशका 20 घोडा कहिले भए? 2003मा। 2003 जगदीशका 20वटा घोडाको मूल्य 2003 भनेर सम्झिने। जगदीश भने जगदीशपुर ताल, जगदीशबाट जगदीशपुर ताल, 20बाट 20 हजारी ताल, जगदीशपुर ताल 20बाट 20 हजारी ताल, 20 हजारी ताल र घोडाबाट घोडाघोडी ताल। जगदीशपुर ताल, 20 हजारी ताल र घोडाघोडी ताल 2003मा भए। घोडाघोडी ताल जगदीशका 20वटा घोडा 2003मा भए भन्ने, जगदीशपुर ताल, 20 हजारी ताल र घोडाघोडी ताल 2003मा भए। त्यसपछि गोसेको राँगो 2007मा भयो। गोसेको राँगो, गोसेको राँगो, गोसेको राँगो 2007मा भए भन्ने सम्झिने। गोबाट गोक्यो ताल, गोक्यो ताल, सेबाट सेफोक्सुङ्गो ताल, सेफोक्सुङ्गो ताल, राबाट रारा ताल र गोबाट गोसाइकुण्ड, गोबाट गोसाइकुण्ड। गोसेको राँगो कहिले भयो? 2007मा भए। गोबाट गोक्यो ताल, सेबाट सेफोक्सुङ्गो ताल, राबाट रारा ताल र गोबाट गोसाइकुण्ड। गोसेको राँगो 2007 भए। त्यसपछि मै पोखरी 2008मा भयो। 2008 मै भन्ने, मै पोखरी 2008मा मै पोखरी भयो। त्यसपछि पोखराका तालहरू, अन्तिममा चाहिँ पोखराका तालहरू 2016मा भयो। त्यसपछि पोखराका सबै तालहरू, 9वटा तालहरू है पोखराका तालहरू चाहिँ 2016मा भयो। 1 मै पोखरी, 2 गोक्यो ताल, 3 सेफोक्सुङ्गो 4, रारा 5, गोसाइकुण्ड 6, जगदीशपुर 7, 20 हजारी 8, घोडाघोडी 9 र कोशी टप्पु 10। 10वटा चाहिँ नेपालका रामसार साइटमा सूचीकृत भएका सिमसार क्षेत्रहरू हुन्। भयो। नेपालका 10वटा सिमसार क्षेत्रलाई रामसार साइटमा सूचीकृत गरेका छ। लास्टको पोखराका तालहरू, पोखराका तालहरू 2016मा, 2016मा पोखराका तालहरू। 2008मा मै पोखरी, मै पोखरी 2008मा मै पोखरी भएको। लास्टमा क्युआर दिनु पर्दैन, म रेकर्ड भिडियो राखिदिन्छु नि, एकैछिनमा भइहाल्छ नि। युरो 4 भनेको त सवारीसँग सम्बन्धित हो त, सवारी। 10वटा मात्रै भएर नेपालका 10वटा ताल, पोखराका यी ताल, पोखराका तालहरू भनेर 9वटा तालहरू छन् पोखराका, पोखराका 9वटा तालहरू हुन्, पोखराका सबै तालहरू, फेवा ताल, बेगनास ताल, मै पोखरी कि माई पोखरी। अब यसलाई मै पोखरी भन्छन् कि माई पोखरी भन्छन्? इलामको माई पोखरी, माई पोखरी भन्छ होला, इलामको हो कि यो, इलामको माई पोखरी होला, माई पोखरी है, मै पोखरी होइन कि माई पोखरी, इलामको माई पोखरी। पोखराका तालहरू त फेवा ताल, बेगनास ताल, रूपा ताल, कमल ताल, खोस्टे ताल, गुर्दे ताल, निउरनी ताल, दिपाङ ताल, मैदी ताल, सबै फेवाका पोखराका तालहरू हुन् कि। ल हुन्छ, आजको लागि यति गरौँ। अब म केही छिनमा रेकर्ड भिडियो पठाइदिन्छु, रेकर्ड भिडियो हेर्नु होला छुट्या छ भने। हजुरको नोट त्यही होइन जुन सरले ग्रुपमा हाल्नुहुन्छ नै, जुन सरले ग्रुपमा हाल्नुहुन्छ त्यही मेरो नोट होइन, जुन मैले हाल्छु ग्रुपमा त्यही मेरो नोट हो। मेरो क्लास सकिसकेपछि मैले नोट आफै हालिदिन्छु, त्यो नोट मात्रै पढ्ने के, किनकि नोट बनाउँदै क्रममा कहिलेकाहीँ तल माथि पर्या हुनसक्छ, अशुद्ध भएको हुनसक्छ, लेख्दाखेरि मिस्टेक भएको हुन्छ, टाइप गर्दाखेरि मिस्टेक भएको हुन्छ। अनि त्यो मैले क्लास पढाइसकेपछि त म हेर्छु एकचोटि, त्यति बेला सकेसम्म कम मिस्टेकको हुन्छ त्यो म पठाउँछु। जति जति नयाँ मैले पठाउँछु त्यो त्यो मात्रै हेर्ने है, पुरानो डिलिट गर्दै जाने। पुरानो छ भने, जस्तै पहिले तपाईँसँग यो नोट छ भने मैले अब यो क्लास सकिसकेपछि नोट हालिदिन्छु, त्यो मात्रै राख्ने, पुरानो हटाइदिने। पोखराका तालहरू सबै एउटैमा हो के, यो क्षेत्र हुन् नि त, 10वटा क्षेत्र हुन्, 10वटा तालहरू होइनन्। नेपालमा रामसार साइटमा सूचीकृत 10वटा क्षेत्रहरू हुन् के, 10वटा क्षेत्र, एउटा क्षेत्रमा धेरै तालहरू पनि हुन सके त। त्यसै पोखराका सबै तालहरूलाई सँगै एउटै क्षेत्र माने हो, पोखराका 9 तालहरूको एउटा क्षेत्र, त्यही भएर त मैले पोखराका तालहरू लेखेँ, पोखराका तालहरू एउटै क्षेत्र माने हो है। 9 मात्रै भए। कुर्सीटप्पु 1, जगदीशपुर 2, 20,000 3, घोडाघोडी 4, टोकियो 5, सेतमुकुण्ड 6, हारा 7, गोसाइकुण्ड 8, मैपोखरी 9, पोखराका तालहरू 10। पोखराका समग्र एउटै हो कि पोखराका तालहरू। ल कुन ग्रुपमा आउँछ? यही ग्रुपमा त आउँछ त, जुन ग्रुपमा लिङ्क आउँछ त्यही ग्रुपमा मैले हालिदिन्छु है। ल हस्, आजको लागि हामी छुट्टिन्छौँ। नमस्ते सबै, have a nice day.